जेन्जीको आन्दोलन भयो, तोडफोड पनि भयो। अनि त्यो तोडफोडमा संलग्न हुने, आगजनीमा संलग्न हुनेलाई प्रहरीले फोटो हेरेर, भिडियो हेरेर, टिकटक हेरेर, फेसबुकका भिडियोहरू हेरेर पक्रिने क्रम जारी छ। पक्रिन्छु भनिरहेछ, सबैले त्यसैलाई कारवाही गर्ने कुरो गरिरहेछन्। तोडफोड हुनु, आगजनी गर्ने मान्छेलाई पक्रिनु राम्रै कुरा हो, ठिकै छ, पक्रिनुपर्छ, कानुनअनुसार हुन्छ। तर उता के भइरहेछ, यो आन्दोलनसम्म पुग्नलाई उक्साउने, यसलाई चाहिँ पहिलो दिनमा गोली हानेर मान्छे मार्ने सरकार, गृहमन्त्री, मन्त्री, अरू प्रहरी प्रशासन, नेताहरू जुन छन् पहिलादेखिको छ, जुन कुकृत्य गरेका छन्, एक दिनमा आजको हिजोको आज एकै दिनमा चाहिँ सबैले मान्छेले आएर डाङडुङ गरेका होइनन्। यो गर्नको लागि वर्षौँदेखि जुन नेताहरू छन्, पचासौँ वर्षदेखि जुन एउटै मान्छेहरू आइरहेछन्, जुन परिवर्तन आउन गर्न दिएका छैनन्, फरक पर्न दिएका छैनन्, तिनीहरूलाई पनि कारवाही गर्ने, तिनीहरूको भ्रष्टाचारको कारवाही हुनुपर्छ भनेर, सुशासन हुनुपर्छ भनेर माग गरे हो नि त। अब हुँदा के देखियो भने ती आन्दोलनकारी गर्नेहरूलाई चाहिँ कारवाही हुने देखियो, किनभने प्रमाण छ, प्रहरीसँग छ, सबै कुरो छ। अब ती नेता, मन्त्री, सरकार, प्रधानमन्त्रीहरूलाई चाहिँ कारवाही हुने देखिँदैन। उनीहरू के भन्न थालिसके, देउवाले भनिसके त्यो चाहिँ गलत हो है, मैले बनाएको पैसा राखेको होइन, त्यहाँ सुरुङ होइन, त्यो सुरुङमा पानीको हाल्ने ट्याङ्की हो, त्यो त्यहाँ पैसा राखेको होइन, जलाएको होइन, त्यो बाहिरको भिडियो जोडियो, अझ भोलि पर्सि आउँछ, एआईले गरेको त्यो भन्छन्। नेतालाई केही नहुने देखियो। र केपी ओलीले त भन्दैछन् होइन नि, बाहिरको तत्त्वले आएर गोली हानेको, मैले त पुलिसले लगाएको होइन। अरू यस्तै नेता छन्, धेरैवटा काण्ड छन्, धेरैवटा भ्रष्टाचारका फाइलहरू छन्, खोल्छौँ खोल्छौँ भन्थे, केही गर्छु भन्थे, कारवाही गर्छु भन्थे। सरकारले के भन्छ, अहिलेको नयाँ बनेको अन्तरिम सरकार सुशीला कार्की प्रधानमन्त्रीको सरकारले के भन्छ, हामी अहिले कारवाही गर्नको लागि तत्काल रेडी छैनौँ, त्यसको लागि विविध कुरा हुनुपर्छ, कानुनी कुरा अडचनहरू छन्, समस्याहरू छन्। भनेपछि भ्रष्टाचारीलाई कारवाही गर्न चाहिँ मिल्दैन, मिल्ने समस्या देखिन्छ। हामी खालि हाम्रो जिम्मा चुनाव मात्रै गर्ने हो, अरू केही होइन। तर सर्वसाधारण हुन त उनीहरू पनि गल्ती नै छ, उनीहरूले चाहिँ चोरेको अथवा लुटेको होइन, त्यो भेटेको बेलामा लगेको, लुटेकै हो, कतिपय आगजनी गरेको, तिनीहरूलाई चाहिँ कारवाही हुने भइहाल्यो। उनीहरूलाई कारवाही नहुनु भनेको होइन मैले, कारवाही हुनुपर्छ। तर यो कारवाही पनि किन विभेद, सर्वसाधारणको चाहिँ तत्काल कारवाही हुने, अहिलेकै पुलिसले गर्न मिल्ने, गृह मन्त्रालय अन्तर्गत पुलिसले गर्न मिल्ने र कारवाही गर्न सुरु पनि गरिसक्यो, फोटो भिडियो हेर्न पनि थालिसक्यो, सबैवटा आह्वान पनि गरिसक्यो। तर सरकारमा रहेका मान्छेको, पुराना नेताको, निवर्तमान मन्त्री प्रधानमन्त्रीको भ्रष्टाचार चाहिँ कारवाही गर्न नमिल्ने, अब नयाँ आउने सरकारले गर्नुपर्ने, अध्यादेश ल्याएर पनि गर्न नमिल्ने, नयाँ चुनाव आउँछ हुन्छ अनि जित्छ अनि गर्नुपर्ने हो। यही विभेदको विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ भनेको आन्दोलन गरेको सबैले। अब फेरि विभेदै हुने भयो होइन, जेन्जीलाई विभेदको विरुद्ध भनेको फेरि विभेदै हुने भयो, के गर्नु त, अब यस्तै छ।